नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भाजपाको जितप्रति सबै सभालाई दावा पाखरिनद्वारा आभार प्रकट। यो जित अमर आत्माहरूको जित रहेको पाखरिनको भनाई। गोर्खा राष्ट्रिय नारी सङ्गठनद्वारा सम्पूर्ण जनतालाई आभार प्रकट। अनि रकभेल म्यानेजमेन्ट कलेजद्वारा 2 दिवसीय हिमालयन मास्टर सेफ प्रतियोगिता आरम्भ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
भाजपाको जितप्रति सम्पूर्ण मानिसहरूलाई आभार प्रकट गर्दै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाखरिनले उक्त जित अमर आत्माहरूको जित रहेको बताएका छन्।
भारतवर्षमा हाम्रो पर्सेन्टेज हेऱ्यो भने एकदमै कम पर्सेन्टेजमा हामी आउँछौँ गणनामा। तर भारतवर्षमा हामीले जुन प्रकारको नरेन्द्र मोदीज्यूलाई अनि अमित शाहज्यूलाई हामीले जुन प्रकारको विपुल मत जित दिएर चाहिँ राजु विष्टलाई जिताएर पठाएको छौँ बङ्गालको एउटा रेकर्ड बनाएर, यो चाहिँ एउटा इक्जाम्पल भएको छ। अनि हाम्रो अलिक बोल्ने बाटो पनि तपाईँहरूको आशीर्वादले गर्दा तपाईँहरूले धेरैभन्दा धेरै सङ्ख्यामा भोट दिनु भएर चाहिँ हामीलाई दिल्लीमा बोल्ने बाटो बनाइदिनु भएकोमा पनि तपाईँहरू सबैलाई मुरी मुरी फेरि पनि धन्यवाद दिन चाहन्छु। यो आजको जित चाहिँ, यो जुन चाहिँ जित भएको छ, यो जित चाहिँ यो 86, 87, 88देखि लिएर 2017 सालभित्रमा गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने सम्पूर्ण ती अमर आत्माहरूको जित भएको म ठान्दछु। अनि साथसाथै जति पनि जेल बस्ने भाइ बहिनीहरू, जेलमा खटेर आउने, आज पनि केस लडिरहने भाइ बहिनीहरूको पनि जित हो भनेर म भन्छु। अनि सम्पूर्ण यस भेगका महानुभावहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो जित अत्याचारको जित, अत्याचारलाई जितेको जित हो।
दुई दुईचोटि संसद बनिसकेको पार्टीले है अगाडि वर्षमा के गरेको छैन भन्ने गुनासो छ। योपालि जुन संसद जितेर गएको छ राजु विष्टले कतिको काम गर्छ भन्ने आशावादी हुनुहुन्छ?
अघि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यो प्रश्न राम्रो लाग्यो मलाई। दुईपल्टमा पहिलोपल्ट त जसवन्त सिंहको पालिमा अपोजिसनमा बसेको थियो, त्यति बेला युपिएको सरकार थियो, बीजेपी अपोजिसनमा बस्यो 5 वर्ष। अनि एसएस आलुवालियाको टाइममा पनि त्यति बेला के भयो भन्दाखेरि चाहिँ एसएस आलुवालियाको टाइममा पनि हाम्रो काम केही मात्रामा हुन सक्ने थियो, तर अब कतिवटा कम्युनिकेसन ग्यास त्यति बेला डोकलामको यहाँनिर युद्ध छेडियो, जुन प्रकारको 105 दिनको हाम्रो सङ्घर्ष थियो त्यति बेला टाइमिङ भन्छु म, हाम्रो अब अलिकति दुर्भाग्य पनि हो, टाइमिङ नमिलेर हाम्रो चाहिँ जति बेला डोकलामको युद्ध भयो त्यति बेला नै डोकलामको डिस्प्युट आएको बेलामा नै हाम्रो गोर्खाल्यान्डको आन्दोलन भएकोले त्यसलाई चाहिँ एड्रेस गर्नु सकेन केन्द्र सरकारले। तर यसपल्ट चाहिँ हाम्रो अब सधैँ मलाई भन्ने गर्थ्यो दिल्लीमा, आप लोग क्या मांग रहे हैं, हम लोग तो सेपरेट स्टेट मांग रहे हैं। अरे आप लोग क्या मांग रहे हैं जी, आपका तो अपना एमपी भी, गोर्खा एमपी भी नहीं भेजते हैं आप लोग भनेर सधैँ भन्थ्यो। तर यसपल्ट हाम्रो जात भाइ, हाम्रो गोर्खे, हाम्रो रगत आज कमसेकम पार्लियामेन्टमा पस्दैछ अनि हाम्रो बोल्ने एउटा बाटो पनि बनिएको छ। अनि सधैँ जस्तो हुँदैन, यसपल्ट हामी पनि यहाँ सम्मिलित भएका छौँ, हामी पनि यो निगरानी गर्छौँ। यसकारण यसपल्ट निश्चय नै केही न केही काम गरेर तपाईँहरूको अगाडि पस्किने हामी पूर्ण वचन दिँदछौँ।
दाजु, तपाईँले एकचोटि क्या गोरखनाथदेखि गोर्खाल्यान्डसम्म भन्ने कुरा उठान गर्नुभएको थियो नि, यो अलिक स्पष्ट पार्नुहोस् न, के हो यो?
हजुर, यो राम्रो प्रश्न छ। गोरखनाथको मन्दिरको लागि गोरखनाथ बाबाको मैले माटो मेरो अहिले पूजा कोठामा छ, अनि उहाँले टेक्नु भएको ढुङ्गा मेरो पूजा कोठामा छ, गोरखकालीको त्रिशूल मेरो पूजा कोठामा छ, म सधैँ पूजा गर्छु। अनि उहाँको स्थापना गर्नको लागि जग्गा जमिनको सर्वे प्राय हाम्रो भइसकेको छ अनि भारत सरकारबाटै हुने हुनाले अस्ति हजुर,
बीजेपी पार्टीबाटै, भाजपाबाटै हुने मन्दिर बन्यो नि।
भाजपा होइन नि, भाजपा होइन, केन्द्र सरकारबाट चाहिँ जमिन एलर्ट हुनुपर्छ, रिजर्भ फरेस्टको जमिन छ, प्राय सर्वे भएको छ, हामी प्रिन्सिपल चिफ कन्जर्भेटर फरेस्टसँग भेटिसक्यौँ, मिटिङ भइसक्यो, कालिम्पोङमै हुन्छ त्यो।
कालिम्पोङभित्रै?
दार्जिलिङमा ठुलो जमिन पाएको भए हामी दार्जिलिङमै गर्ने थियौँ। म कालिम्पोङ भएर सङ्कुचित भएर केवल कालिम्पोङमा गर्न चाहेको होइन, तर दार्जिलिङमा अब जग्गा त्यस्तो पाउन सकिएन, धेरै जग्गा चाहिने हुनाले।
त्यसकारण हामीले कालिम्पोङमा जग्गा हेरेर
होइन, गोरखनाथ मन्दिर र त्यहाँबाट गोर्खाल्यान्ड भन्ने जुन कुराहरू सन्दर्भ जुन भन्छ त्यो चाहिँ अलिक खुलाइदिनुहोस् न, के हो त्यो स्पष्ट भएको छैन नि त, के हो?
बडा राम्रो लाग्यो। गोरखनाथ भन्ने, गोर्खा भन्ने शब्द, गोरखा, गोरखा, गोर्खा भन्ने चाहिँ गोरखनाथबाट उत्पत्ति भएको शब्द हो। अनि गोरखनाथको जबसम्म हामीले स्थापित गर्दैनौँ, यहाँनिर गोरखनाथलाई जबसम्म हामी अगाडि लाँदैनौँ तबसम्म हाम्रो गोर्खाल्यान्ड सम्भव नभएको कारण चाहिँ यो रहेछ।
भनेपछि मन्दिर नबनिन्जेल गोर्खाल्यान्ड हुँदैन।
होइन, मन्दिर होइन, मन्दिरबाट चाहिँ हामी यहाँनिर ठुलो हाम्रो यो त प्लानिङ स्ट्राटेजी हो नि भाइ। अहिले मैले मेरो प्लानिङ जम्मै खोलेर तपाईँलाई बताएँ भने भोलि म वाङ्गै हुन्छु नि। तर गोरखनाथदेखि गोर्खाल्यान्डसम्म त्यो तपाईँले यति चाहिँ बुझ्नुपर्छ, गोरखनाथ टु गोर्खाल्यान्ड यो चाहिँ सत्य हो, मैले भनेको हो, यो म एकदम एडमिट गर्छु। आज पनि गोरखनाथ टु गोर्खाल्यान्ड नै छ। पैसा पनि पास भएर आएको छ, 15 लाख बाटोको लागि सेङ्सन भएर आएको छ, तर पैसा पाएको छैन अहिले, आइपुगेको छैन, सायद डिएमको अफिसमै छ। त अब त्यसपछि अझै अब धेरै पैसा चाहिन्छ, त्यहाँनिर बाटोहरू खन्नु पर्यो, अनि त्यहाँनिर त्यो जमिनहरू मिलाउनु पर्यो, त्यहाँनिर बनाउनु पर्यो। मन्दिर मात्रै छैन नि त्यहाँनिर, भन्न हामी मन्दिर भनिरहेको छौँ, त्यहाँनिर त गोर्खाहरूको सम्पूर्ण चिज त्यहीभित्र छ। त्यो जग्गामा घुमेर हेरिसकेपछि भनेर गोर्खा चाहिँ यो रहेछ भनेर बुझ्छन् मान्छेले। भारतको के विश्वको कुनै पनि पर्यटक आयो भने त्यो हेर्दा गोर्खा चाहिँ यो रहेछ भन्ने बुझाउन चाहेको हामीले, त्यति नै हो।
गोर्खा राष्ट्रिय नारी संगठन अर्गनाइजिङ कमिटिले आज दार्जिलिङ शाखा कार्यालयमा पत्रकार सम्मेलन डाकी भाजपाको जितप्रति सम्पूर्ण जनतालाई आभार प्रकट गरेको छ। नेत्री मन्जिला तामाङ, मणिकला तामाङ अनि वसुन्धरा प्रधानले राजु विष्ट अनि निरज जिम्बालाई भारी मतले विजयी तुल्याएकोमा जनतालाई धन्यवाद प्रकट गरेकी छन्।
पूर्ण जनताले पार्टी नहेरिकन एउटा जातिलाई हेरेर तपाईँहरूले निडर भएर त्यस्तो धम्कीपूर्ण त्रासपूर्ण अवस्थामा पनि तपाईँहरूले आफ्नो जातिको उत्थानको निम्ति अघि आएर भोट हालिदिनु भयो। त्यो तपाईँहरूको ठुलो योगदान हो, ठुलो योगदान हो। यसलाई हामी सिरोपर राख्दै, तपाईँहरूको दिनुभएको योगदानलाई सिरोपर राख्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद, धेरै धेरै धन्यवाद। अनि म अर्को के भन्न चाहन्छु भने, हो, हामी 2007 देखि पछाडिका थियौँ, हामी साह्रै भन्दा पनि साह्रै बङ्गालको पाखुरी मात्र भएका थियौँ। यो हाम्रो एउटा अभियान थियो, कसरी गोर्खालाई यो जन्जिरबाट, यो बङ्गालको दासत्वबाट हामीले निकालिने भनेर हामी यसकै अभियानमा लागेका थियौँ। बल्ल बल्ल एक स्टेप हामी चढेका छौँ। यो एक स्टेप चढ्नु पनि हामी बोलेर हुँदैन, तपाईँहरू जनताहरू अघि आइदिनुपर्छ यस निडर भएर। जसरी घरमा बसेर च्यानल हेर्नु भएको थियो, कमसेकम तपाईँले हाम्रो अनुरोधलाई स्वीकारेर तपाईँहरूले निडर भएर भोट हालिदिनु भयो। त्यसकै परिमाण आज हाम्रो समक्षमा छ। तपाईँहरूको योगदानले, तपाईँहरूको एउटा एउटा भोटले विश्वमा गोर्खालाई एउटा परिचय दिन सकेका छौँ। जब गोर्खालाई आपद विपद आउँछ तब हामी एक हुन सक्छौँ, एउटा मञ्चमा आउन सक्छौँ भनेर एउटा एकताको परिचय दिएको हो हामीले।
आफ्नो जातिको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो आउने भावी सन्तानको निम्ति तपाईँहरूले निर्धक्क भएर जसले आफ्नो आउने जेनेरेसनको निम्ति जुन चाहिँ उज्यालो भविष्य होस् भनेर सोचेर तपाईँहरूले भोट खसालिदिनु भयो बहुमतले, र उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिले पनि यहाँ दार्जिलिङ पहाडमा नभए तापनि दार्जिलिङ पहाडदेखि बाहिर बसेका दाजुभाइ तथा दिदीबहिनी कतिले काम गर्दैछ, उहाँहरूले पोस्टल भोटहरू पनि पठाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफूले एउटा कुरा भन्नुभएको थियो, जनतालाई पैसाले किन्नु सक्दैन भनेर। योपालि तपाईँहरूले यो कुरा देखाइदिनु भयो, पैसाले तपाईँहरूलाई किन्नु सकेन, आफ्नो स्वाभिमानलाई किन्नु सकेन, यो पनि तपाईँहरूले प्रुभ गरेर देखाइदिनु भयो कि।
जुन आपाले भन्नुभएको थियो हामीलाई आजभन्दा धेरै अगाडि कि जब जब जातिलाई सङ्कट पर्छ, जब जब जातिलाई अप्ठ्यारो पर्छ, तब तब यो हरियो झन्डाले चाहिँ जातिलाई बचाएको हुन्छ। र आज हरियो झन्डा मार्फतै हामी जातिलाई बचाउन हामी अघि आएको छौँ। र यो स्टेप चाहिँ हाम्रो फर्स्ट स्टेप मात्रै हो। हामीलाई लक्ष्यमा पुग्नु यस्तो धेरै दुःखहरू गर्नुपर्छ र त्यो स्ट्रगलमा चाहिँ हामी आशा राख्दछौँ, भरोसा राख्दछौँ तपाईँहरूप्रति। हामीलाई अब यस्तो धेरै परीक्षाहरूमा तपाईँहरू समस्त जनताले हामीलाई साथ दिन्छ भनेर हामी आशा गरेको छौँ। साथै हामीप्रति तपाईँहरूको विश्वास जुन राख्नु भएको छ त्यो विश्वासलाई हामी कहिले धोका दिँदैनौँ। हामी बरु मर्छौँ तर जातिलाई चाहिँ हामी टुङ्गोमा लगाएर छाड्छौँ।
रकभेल म्यानेजमेन्ट कलेजको आयोजनामा आजबाट 2 दिवसीय हिमालयन मास्टर शेफ प्रतियोगिता एकाडेमीको भवनमा सुरु भएको छ।
रकभेल एकाडेमीले क्षेत्रमा विद्यार्थीहरूलाई लिएर शिक्षा प्रदान गर्दै शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। विद्यार्थीहरूलाई लिएर विद्यालय पक्षले समय समयमा विभिन्न विधामा प्रतियोगिता सम्पन्न गरेर विद्यार्थीहरूमा रहेको प्रतिभालाई खोजी निकाल्ने प्रयास गरेको पाइन्छ। यसै सन्दर्भमा विद्यार्थीवर्ग अनि अन्यहरूलाई लिएर आजबाट 2 दिवसीय सेफ प्रतियोगिता सम्पन्न गरिएको छ। निर्देशक प्रकाशमणि प्रधानको विशेष उपस्थितिमा प्रतियोगिताको उद्घाटन सत्र आरम्भ गरिएको थियो भने निर्णायकका रूपमा कालेबुङकी डोमा वाङ, टाँसी शेर्पा, भनिसा उपस्थित रहेका थिए। खानपानमा चासो राख्ने विद्यार्थीहरूलाई लिएर विद्यार्थी समूहको प्रतियोगिता रहेको थियो भने ती विद्यार्थी बाहेक खुल्ला प्रतियोगिता समूह गरी जम्मा 2 समूहमा प्रतियोगिता सम्पन्न गरिएको छ।
Of Shikhar Guest House and she brings.
शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रममा कप्तान प्रकाशमणि प्रधानले स्वागत सम्बोधन राखेका थिए। उक्त प्रतियोगिता कालेबुङको निम्ति नौलो रहे तापनि यस प्रथमचोटिको प्रतियोगितामा कालेबुङ, सिक्किम, दार्जिलिङ, खरसाङ आदि विभिन्न स्थानहरूबाट प्रतियोगीहरूको सहभागिता रहेको थियो।
I'll make this mold by This is Watermelon.
Squash, you said.
This is squash and pistachio ice cream. I'm so sorry it got melted here in the refrigerator.
I understand, we understand that.
I wanted to serve in this close.
So many elements.
No, just pistachio and squash. Because we Gitanjali Chhetri.
प्रतियोगितामा स्थानीय, भारतीय, अन्तर्राष्ट्रिय अनि कन्फेक्सनरी गरी जम्मा 4 प्रकारको खानपानलाई विभाजित गरेर दुवै समूहमा पहिलो, दोस्रो, तेस्रो स्थान दिने भएको छ भने 2 जनालाई हिमालय मास्टर सेफ विजेता घोषित गरिनेछ। प्रतियोगीहरूद्वारा निर्माण गरिएका विभिन्न खाद्य परिकारलाई निर्णायकहरूले निरीक्षण गर्दै जानकारी अनि स्वाद लिएका थिए। यस प्रतियोगितामा परिकार, त्यसको निर्माण गर्ने तरिका, पस्कने तरिका अनि स्वाद आदि हेरेर प्रतियोगीहरूको छनौट गरिने भएको छ भने भोलि आइतबार उक्त प्रतियोगिताको समापन गर्दै विजेता घोषित गरिने भएको छ। उक्त प्रतियोगिताबारे रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानले विस्तृत जानकारी गराएका छन्।
हाम्रो जुन चाहिँ रकभेल म्यानेजमेन्ट कलेज छ, it is affiliated to WBUT भनिन्थ्यो कि West Bengal University of Technology. त्यसको नाम चेन्ज भएर अहिले Maulana Abul Kalam Azad University of Technology भएको छ, मकआउट, इन सर्ट मकआउट है। कालिम्पोङबाट या त दार्जिलिङ हिल्सबाट we are the only college to be affiliated MAKAUT. अन्त हाम्रो 2012देखि थालेको, त्यसमा अलरेडी बिबिए, बिसिए र बिटिटिएम भन्छ, Bachelor of Travel and Tourism Management, हामीले 3 साल भयो गरेको। र यो सालदेखि चाहिँ एउटा हामीले नयाँ कोर्स लन्च गर्दैछ, त्यो चाहिँ बिएससी डिग्री प्रोग्राम। कति अब यो प्रायः जस्तो हस्पिटालिटीमा के, हस्पिटालिटी म्यानेजमेन्ट के हुन्छ भने कतिवटा डिप्लोमा, 3 इयर्स डिप्लोमा प्रोग्राम पनि हुन्छ, कतिवटा डिग्री प्रोग्राम पनि हुन्छ। हामीले 3 years hospitality management, BSc in hospitality management under WBUT हामीले फर्स्ट टाइम लन्च गर्दैछ हिल्समा। र यसको लन्चको लागि एउटा अवेरनेस गर्नुको लागि चाहिँ हामीले के गरौँ कल गर्दाखेरि चाहिँ अन्त हाम्रो जुन चाहिँ कलेजको मिटिङ हुँदा चाहिँ त्यहाँ हाम्रो डिसाइड भयो कि let us do, कहिले नभएको, कहिले नगरेको, कहिले अब सुन्नु त सुनेको, टिभीमा देखेको हिमालयन मास्टर सेफ भन्ने हामीले कम्पिटिसन गरेको छौँ। हिमालयन मास्टर सेफ हामीले दुई भागमा गरेको छौँ। एउटा ओपन सेक्सन, किनभने धेरैजनाको हामीले जब यो मोस्टली हामीले 11 12को स्टुडेन्ट्सहरूलाई हामीले गरेको थियौँ। गर्दाखेरि अब अलिकति हल्ला फैलिँदाखेरि धेरैजना लेडिजहरूले पनि, स्पेसली हाउस वाइफ है कि टिचर्सहरू कताबाट हामीलाई हामी सोधी खोजी हामी चाहिँ भाग लिनु पाउँदैन भन्ने एउटा उयो आयो। त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले दुई सेक्सन गऱ्यौँ, एउटा student section up to class 12 र अर्को चाहिँ open section, that is college, housewife, working women, working men सबैजना लिएर ओपन सेक्सन छ।
यसमा चाहिँ हामीले अन्त फेरि चारवटा डिभिजन गरेको छ। यसमा चाहिँ एउटा हिमालयन एथनिक कुजिन, लोकल हाम्रो खानपिन हगि, जुन चाहिँ कतिवटा हराउँदैछ अहिले, स्पेसली हाम्रो यहाँ इटिङ आउट कल्चर नहुँदाखेरि कतिजना मोटामोटी हाम्रो दाल भात सब्जी, दाल भात मासु या त मोमो थुक्पा त्यसमै बनेको छ, तर एउटा लुकेको कतिवटा छ, यो पनि हामीले रिभाइभ गर्नुपर्छ भनेर त्यो गरेको। अर्को चाहिँ इन्डियन कुजिन, किनभने यसमा मेनल्यान्ड इन्डियाको अब त्यो कुजिन आयो। थर्ड चाहिँ छ इन्टरनेसनल कुजिन। अब यसमा पनि अब नोमेनक्लेचरमा पनि कन्टिनेन्टल राख्ने कि इन्टरनेसनल राख्ने भन्दा चाहिँ कन्टिनेन्टल चाहिँ कस्तो हुन्छ भने, कन्टिनेन्टल भन्ने बित्तिकै चाहिँ युरोपियन कुजिन रहेछ। अब म पनि होटल म्यानेजमेन्ट ब्याकग्राउन्डको त होइन, र इन्टरनेसनल भन्दा चाहिँ जस्तै यहाँ कतिवटा भियतनामिज, बर्मिज, त्यस्तो अपार्ट फ्रम चाइनिज कुजिनहरू पनि छ आज। र थर्ड चाहिँ हाम्रो बेकिङ एन्ड कन्फेक्सनरी सेक्सन, यो दुइटै स्टुडेन्ट क्याटेगोरीमा पनि छ र ओपन क्याटेगोरीमा पनि छ। यो गरेर अन्त यो चार भाग गरेको छौँ दुईवटा सेक्सनमा। अन्त भोलि चाहिँ हामीले आज चाहिँ म नानीहरू सबैले बनाएको यो कतिवटा भेराइटी अफ डिसेस, कहिले नदेखेको नसुनेको डिसहरू पनि, टिभीमा पनि नदेखेको डिसहरू यहाँ आज प्रेजेन्टेसन भइरहेको छ हगि। खुसी लाग्यो, पार्टिसिपेसन आयो, यहाँ स्टुडेन्ट्सको पार्टिसिपेसन यहाँ खरसाङबाट पनि आएको छ, सिलगढीबाट पनि आएको छ, यहाँ कतिजना सिक्किमबाट पनि आएको छ। जजेस पनि हाम्रो तिनजना बाहिरबाट आएको छ। नम्बर वान चाहिँ मिस डोमा वाङ हगि, कालिम्पोङकै छोरी हुनुहुन्छ, क्यालकाटामा अहिले Blue Poppy chain of restaurant उहाँले खोल्नु भएको छ, उहाँ आउनु भएको छ। अन्त मिस्टर टासी शेर्पा, उहाँ पनि एउटा रायपुर छत्तिसगढ कालिम्पोङ लाभाको हुनुहुन्छ, तर अहिले रसियामा ट्रेनिङ गर्नुभएर अहिले रायपुरमा उहाँको पनि चेन अफ रेस्टुरेन्ट छ, उहाँ सेकेन्ड जज। अनि थर्डको चाहिँ मिस भनिसा भन्ने छ, उहाँ खासमा चाहिँ अरुणाचलको हुनुहुन्छ, यहाँ बिहा भएको छ तिरपाईमा। She is also from hotel management background. अन्त एउटा न्युट्रल जजेस, हामीले जति सक्दो न्युट्रल राखेको छौँ, गरेर यो कम्पिटिसन गर्दैछौँ। र योपालि रिस्पोन्स राम्रो छ, एकदमै राम्रो छ। र एभ्री इयर गर्ने यो एनुअल अफेयर हुन्छ यो। अघि यो लुकेको लुकेको जुन चाहिँ कला छ, बस्ती बस्तीमा, घर घरमा, चुला चुलामा छ, त्यो चाहिँ हाम्रो एउटा इन्टेन्सन बाहिर निकाल्ने र एउटा नयाँ प्रयास हो। अन्त यो रिस्पोन्स देख्दा चाहिँ अब यो एकदमै यसको बृहत रूप लिएर जान्छ जस्तो मलाई लाग्दैछ। विजेताहरू के के छ भने एभ्री क्याटेगोरीमा उहाँहरूले अब यसमा चाहिँ गिफ्ट ह्याम्पर र कप भनौँ न, एउटा विजेताको कप छ एभ्री क्याटेगोरीमा। जस्तै इन्डियन कुजिनमा फर्स्ट, सेकेन्ड, थर्डलाई दिने, एभ्री क्याटेगोरीमा फर्स्ट, सेकेन्ड, थर्डलाई दिन्छ। र सुपर विजेता भन्नु पऱ्यो यसमा चाहिँ, होइन, क्याटेगोरी विजेता पनि हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड दुईवटा क्याटेगोरीमा, स्टुडेन्ट्स क्याटेगोरीमा पनि, उसमा पनि हुन्छ। र एउटा grand master chef, Himalayan master chef दुईजना हुन्छ, एउटा स्टुडेन्ट क्याटेगोरी र एउटा ओपन क्याटेगोरीमा चाहिँ उहाँलाई चाहिँ अफकोर्स त्यो ट्रोफी या मोमेन्टोहरू जुन चाहिँ हामीले बनाएको छ त्यो पाइन्छ। गिफ्ट ह्याम्पर छ, 5000 रुपिस क्यास प्राइज छ, र अरू अरू प्राइज, हामीले त्यो प्राइजहरू छ, होम अप्लायन्सेसहरू दुईजना क्याटेगोरी पाइन्छ। र स्टुडेन्ट क्याटेगोरीमा चाहिँ एउटा थप छ, के छ भने चाहिँ दोज यो जुन चाहिँ क्याटेगोरीमा जित्छ उहाँले चाहिँ स्कलरसिप पनि छ, either scholarship to any WBUT college जहाँ हस्पिटालिटी गर्दैछ त्यहाँ चाहिँ उहाँले पछि क्लास 12 सकेर स्कलरसिप पनि पाउनुहुन्छ। त्यसो गर्दा यो फर्स्ट टाइम गरेको, यसमा थप हुँदै जान्छ, मैले भन्दै बृहत हुन्छ, यो झन् झन् राम्रो, झन् ठुलो हुँदै जान्छ। र यो चाहिँ एउटा मोटामोटी ट्रायल पनि भन्नु पऱ्यो, कहिले नगरेको कुरा, स्पेसली मलाई चाहिँ एउटा एकदमै नयाँ भयो। र हामीले हाम्रो एउटा टोली राखेको छु फिडब्याक लिने, फिडब्याक लिएर के के छ, हामीले के के अझै राम्रो गर्नु सक्थ्यो, के गल्ती भयो गरेर चाहिँ नेक्स्ट इयर चाहिँ एकदमै ठुलो रूपमा गर्ने।